एकादशी माता को जय। दर्शकवृन्दहरू, यहाँहरूको माझमा म उपस्थित भइसकेको छु आजको दिन एकादशीको विशेष महात्म्य लिएर। यहाँहरू सबैले व्रतविधि पारायण त सबै श्रवण गरिसक्नु भएकै छ। धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। र दर्शकवृन्दहरू, आजको दिन हामीले श्रवण गर्नेछौँ षट्तिला एकादशीको महात्म्य, जो यसपालि हामीलाई प्राप्त भएको छ। तिथिमितिको कुरा गर्दाखेरि पुष महिनाको 30 गते माघ कृष्ण पक्षको एकादशी षट्तिला एकादशी, अङ्ग्रेजी मिति अनुसार 14 जनवरी 2026। दर्शकवृन्दहरू, युधिष्ठिरजी महाराजले श्री कृष्ण भगवानलाई सोध्नुहुन्छ, हे प्रभु, मलाई एकादशीको महात्म्य कथा श्रवण गराइदिनुहोस्। षट्तिला एकादशी नाम कसरी पर्यो र यस एकादशीको महात्म्य के कस्तो रहेको छ भनेर प्रश्न गर्नुभयो। र यहाँ श्री कृष्ण भगवानले भन्नुहुन्छ कि हे राजन, पौराणिक कथा अनुसार एक दिन घुम्दै घुम्दै श्री नारदजी महाराज वैकुण्ठ लोकमा पुग्नुभयो र वैकुण्ठ लोकमा पुगिसकेपछि बडा सुन्दर भावको साथमा नारदजी महाराजले भगवान विष्णुको आराधना गर्नुभयो, प्रार्थना गर्नुभयो। वंशी विभूषित करान् नवनीरदाभात् पीताम्बरा दरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। बोलिए नारायण भगवान को जय, षट्तिला एकादशी माता को जय। त घुम्दै घुम्दै नारदजी महाराजले वैकुण्ठमा पुगेर भगवान श्री हरिको स्तुति गर्नुभयो। भगवान श्री हरि बडा प्रसन्न हुनुभयो र भन्नुभयो, हे नारद, तिमी यहाँ किन आएका छौ? के प्रश्न रहेको छ तिम्रो? तिम्रो मनमा धेरै जिज्ञासा रहेको जस्तो लागिरहेछ। त्यसर्थ यदि केही कारण छ भने मलाई तिमीले स्पष्ट पार। त नारदजी महाराजले मौका पाएर त्यति बेला नै भगवान श्री हरिलाई भन्नुभयो कि प्रभु, मलाई षट्तिला एकादशीको महात्म्य कथा बारे सुन्न एकदमै मन छ। त्यसर्थ यदि यहाँले कृपा गर्नुहुन्छ भने एकादशीको महात्म्य कथा, विशेष गरी षट्तिला एकादशीको महात्म्य कथा मलाई श्रवण गराइदिनुहोस् भनेर भन्दा भगवान श्री हरिले भन्नुहुन्छ कि हे नारद, पृथ्वीलोकमा एउटी ब्राह्मणीले मेरो विशेष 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 भजन पूजन कीर्तन गर्दै मलाई एक माह पर्यन्तसम्म व्रत विधिको पालन गरेर मलाई प्राप्त गर्नको लागि अत्यन्त कठोर व्रत गरिन्। केही नखाइकन एक महिनासम्म बसिन्। म बडा प्रसन्न भएँ र प्रसन्न भएर मैले त यिनीलाई अब वैकुण्ठ लोक नै दिनेछु, वैकुण्ठ धाम नै दिनेछु भन्ने मनमा मैले प्रण गरेँ र मैले दिन खोजेँ। तर समस्या के भयो कि यिनले कहिले पनि अन्नदान गरेकी थिएनन्। जबसम्म अन्नदान गरिँदैन तबसम्म वैकुण्ठ धाम प्राप्त हुँदैन। हेर्नुहोस् भक्तवृन्दहरू, अन्नदानको कति महिमा, सबैभन्दा ठुलो दान अन्नदान। त्यसैले भनिन्छ अन्नदान हो महादान। त हामी सबैले अन्नदान गर्नुपर्छ। त हामीले एकादशीको दिन जो अन्न हामीले ग्रहण गर्दैनौँ त्यो अन्न चाहिँ हामीले कसैलाई यदि दान गर्छौँ भने हामीलाई भगवानको विशेष कृपा प्राप्त हुन्छ। बोल अन्नपूर्णा माता को जय, बोल षट्तिला एकादशी माता को जय। त्यसर्थ अन्नदानको विशेष महिमा छ। त यो कुरा सुनेर नारदजी महाराजलाई बडा अचम्म भयो कि एक माह पर्यन्तसम्मको व्रतले पनि ती ब्राह्मणी भगवानको परमधाम पुग्न सकिनन्। त भगवान नारायणले भन्नुहुन्छ कि मनमा मैले यो प्रण लिए कि जसरी भए पनि यिनीलाई त मैले वैकुण्ठ धाममा लिएर आउनेछु भन्ने प्रण गरेँ, तर कसरी लिएर आउने? उनी अत्यन्त धेरै नै लोभी थिइन्, कुनै पनि प्रकारको दान गर्दै नगर्ने, अन्नदान त गर्दै नगर्ने, अन्नदान त गर्दै नगर्ने, यो मनमा भाव उत्पन्न भयो। के गर्ने त स्वयं भगवान श्री हरिले एउटा ब्राह्मणको दिव्य वेश धारण गरेर अनि ती ब्राह्मणीको अगाडि पुग्नुभयो र पुगेर भन्नुभयो, भिक्षाम देहि माते, भिक्षाम देहि, भिक्षा देऊ भनेर भन्दा, किनकि यिनी त अन्नदान गर्दैनथिन्, त्यसर्थ माटोको एउटा डल्लो उठाएर हातमा राखिदिन् कि हे ब्राह्मण, मसँग त यही छ। भगवान श्रीहरिले भन्नुभयो, देवी जे भए पनि तिमीले दियौ, यसैमा म प्रसन्न हुन्छु भनेर भगवान त्यहाँबाट फर्किनुभयो। अनि त्यसपछि ब्राह्मणी भगवानको परमधाम वैकुण्ठ धाममा पुगिन्। तर वैकुण्ठ धाममा चाहिँ टाढा एउटा रुखको मुनि एउटा कुटिया रहेछ र त्यो कुटियामा चाहिँ हे ब्राह्मणी अब तिमी यहीँ बस्छौ भनेर भगवान श्रीहरिले भन्नुभयो। र त्यहाँ ब्राह्मणी गएकी त भित्र केही पनि छैन, खाली कुटिया छ, न खाने कुरा केही छ न पिउने कुरा केही छ, यस्तो खाली कुटिया, यस्तो केही नभएको कुटिया, म के गर्नु, म यहाँ बसेर के गर्न सक्छु भन्ने मनमा भाव जागृत भयो र भगवानलाई सोधिन्, हे प्रभु मबाट के गल्ती भयो, मैले त एक माह पर्यन्तसम्म तपाईको विशेष रूपमा व्रतविधिको पालन गरेर हजुरलाई प्राप्त गर्ने प्रयास गरेँ, तर हजुरले मलाई यो खाली कुटिया दिनुभयो, कि मलाई खान केही छैन र भनेर भन्दा भगवानले भन्नुभयो, हे ब्राह्मणी यसमा मेरो केही गल्ती छैन, यो तिम्रै कर्मको गल्ती हो, किनकि तिमीले आजसम्म कहिले पनि कुनै प्रकारको दान गरेकी छैनौ, कुनै अन्नदान गरेकी छैनौ, त्यसकारणले यो खाली कुटियामा नै अब तिमी बस। त यहाँ ब्राह्मणी रोन कराउन थालिन्, हे प्रभु यस्तो नगर्नुहोस्, म माथि कृपा गर्नुहोस् भनेर भन्दा भगवानले भन्नुभयो कि देवी केही समय पश्चात देवकन्याहरू यहाँ आउनेछन् र तिमीले आफ्नो ढोका नखोल्नु, कहिलेसम्म, जबसम्म ती देवकन्याहरूले षट्तिला एकादशीको व्रत विधि तिमीलाई राम्ररी सुनाइदिँदैनन् तबसम्म आफ्नो ढोका नखोल्नु नखोल्नु, यो कुरा याद राख्नु भनेर भगवानले भन्नुभयो। र ब्राह्मणी त्यसै गरी भित्र पसिन् र ढोकामा चुकुल लगाइन्। अब देवकन्याहरू आएर भने, ए ब्राह्मणी आफ्नो ढोका खोल। त ब्राह्मणीले भनिन्, तबसम्म ढोका खोल्दिन जबसम्म मलाई षट्तिला एकादशीको व्रतविधि कथा तपाईहरूले सुनाइदिनु हुँदैन। हेर्नु है, अब यहाँ देवकन्याहरूले सबैले मिलेर ती ब्राह्मणीलाई षट्तिला एकादशीको व्रतविधिको पारायण र व्रतविधिको सम्पूर्ण व्रत कथा सुनाइदिए। यो सुनेपछि, कथा सुनेपछि ब्राह्मणीले पनि तिलको दान गरिन्, बाहिर आएर तिलको दान गरिन्, बडा सुन्दर भावको साथमा सबैलाई प्रसन्न पारिन् तिलदान गरेर र तिलको महिमालाई बुझिन्। ओम नमो भगवते वासुदेवाय यो मन्त्रको उच्चारण गरिन्। यति गरिसकेपछि भगवान श्री विष्णु अत्यन्त प्रसन्न हुनुभयो र प्रसन्न भएर ती देवीलाई विशेष रूपले सबै परिपूर्ण भरिपूर्ण बनाइदिनु भयो, सबै कुरा प्रदान गरिदिनु भयो। बोल षट्तिला एकादशी माताको जय, श्री नारायण भगवानको जय। त हेर्नुभयो दर्शकवृन्दहरू कि कसरी व्रत विधिको खालि कथा मात्रै श्रवण गरेर आज ती ब्राह्मणी भगवानको परम धाम पनि गइन् र त्यहाँ गएर सम्पूर्ण जति पनि ऐश्वर्य छ वैकुण्ठ धामको त्यो पनि भोग्न पुगिन्। त्यसकारणले गर्दाखेरि अन्नदान पनि गर्न सिक्नु पर्यो हामीले यहाँबाट कि एकादशीको दिन हामीले जुन अन्न खाँदैनौँ त्यो अन्न चाहिँ हामीले कसै न कसैलाई हामीले दान गर्नुपर्छ भन्ने भाव राखौँ एउटा कुरा। अर्को कुरा तिलदानको महत्वता कति धेरै छ, त्यसर्थ आजको दिन तिलदान त अवश्य पनि गरौँ। यो भावको साथमा दर्शकवृन्दहरू आजको दिनको व्रत महात्म्य कथा यहाँहरूले श्रवण गर्नुभयो षट्तिला एकादशीको। अनि स्वस्थानी कथा श्रवण गरिरहनु भएको छ कि छैन? यदि गरिरहनु भएको छ भने कमेन्ट सेक्सनमा श्री स्वस्थानी माताको जय पनि लेख्नुहोला अनि एकादशी माताको जय पनि लेख्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै प्रत्येक दिन यहाँहरूले स्वस्थानी माताको कथा पनि श्रवण गर्नुहोला, छुटाउनु हुँदैन है, छुटाउनु हुँदैन। यस्तो विशेष मौका जान दिनु हुँदैन। बोल वृन्दावन बिहारी लालको जय। त दर्शकवृन्दहरू अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र भोलि फेरि पुनः यहाँहरूको बीचमा उपस्थित हुनेछु। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। बोल वृन्दावन बिहारी लालको जय।